देख्नुभयो नि मेरो डेकोरेसन, मेरो रुमको यस्तो बनाइसकेको छु मैले। छोरीले साथी चाहियो भन त है।
खै के हो के हो त्यो त अब डक्टरलाई सोध्नुपर्छ।
साँच्ची हो मुना? दाई बहिनीलाई पनि पछि फ्युचरको बोयफ्रेन्ड होला, फ्युचरको बुढा होला भनेर तपाईँहरूले कसरी सोचेर चाहिँ भन्न सक्नुहुन्छ क्या? यस्तो दामी ठाउँ, यस्तो सुन्दर ठाउँ।
बाफ्रे, मान्नुपर्छ यार। तर यहाँ त नसुन्दो रहेछ नि त गीत।
वाउ, त यहाँ त हेर्न मान्छे त्यहाँ फेरि नजन्माऊ है, दुःख हामीले पाउँछ। ए हाम्रो नयाँ बेहुला त्यसो भने
एकदम एकदम। अब अस्ति तपाईँलाई भेटघाट भन्न
बेमा हामीलाई इन्भाइट छ छैन?
लाग्थ्यो अनि
यता भदै मेरो भाइ भइगयो, म पनि त्यसो भने भदैनी भनेपछि फुपाजु नै हुनुभयो तपाईँ पनि।
हो त्यो उयोहरू मोडेर मेरो चाहिँ
सो हामी चाहिँ यहाँ कपिचिनो र एमिकानो। यस्तो राम्रो ठाउँ छ क्या, यतापट्टि पनि छ त्यो, मेरो यता हो। हेलो साथीहरू, नमस्ते सेवारो, welcome back to my mini vlog. So मलाई के साह्रो सेतो देखेको आज मेरो अनुहार, यति धेरै सेती त छैन, म क्रिम पनि खासै दलेको छुइनँ, के भएर सेतो देखेको? सो तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। सो म चाहिँ चाबेल जाने काम छ आज चाहिँ, मनोज मुनाहरूकोलाई पनि भेट्दै होइन, मनोज मुनाहरूकोमा पनि जाने काम छ, अनि त्यहाँ सानो भाइलाई भेट्ने काम पनि छ। अनि सो म चाहिँ भाइलाई भेट्न जान लागेको छु, अब हेर्दै गर्नु होला। अनि खगेन्द्र दाई पनि उहाँको पठाउ आइसक्नु भएको छ, अनि खगेन्द्र दाई पनि जाँदै हुनुहुन्छ, म पनि। सबिन चाहिँ भ्याउँदैन किनभने सबिन कपडा धुनुपर्ने छ अरे। सो अब चाहिँ हामी जान्छौँ। दाई मान्छे भइसकेपछि आफू कस्तो छ अरूलाई त्यस्तै सोचेर कमेन्ट नगर न यार साथीहरू। यार हुन त हामी सामाजिक सञ्जालमा एक्टिभ भइसकेपछि, सामाजिक सञ्जालमा अलिकति होइन एक्टिभ भइसकेपछि त यस्तो यस्तो नराम्रो कमेन्टहरू पनि झेल्न सकिन्छ, तर तपाईँहरूलाई कमेन्ट गर्दा चाहिँ दुःख हुन्छ क्या, कमेन्ट नगर्नु होला। अब आफ्नै दिदी दाई बहिनीलाई पनि पछि फ्युचरको बोयफ्रेन्ड होला, फ्युचरको बुढा होला भनेर तपाईँहरूले कसरी सोचेर चाहिँ भन्न सक्नुहुन्छ क्या? आफू कस्तो छ अरूलाई त्यस्तै नसोच्नु क्या, म चाहिँ त्यही भन्न चाहन्छु। हामी सामाजिक सञ्जालमा एक्टिभ भएको मान्छेलाई हाम्रो त्यस्तो कमेन्टहरू पचाउन सक्छ, हामीलाई त्यस्तो कमेन्टहरूको मतलब हुँदैन, तर तपाईँहरूलाई दुःख हुन्छ भनेर चाहिँ कमेन्ट नगर्नु भन्ने हो। सो अब चाहिँ हामी जान लागेको छौँ। फुपाजु तपाईँलाई पनि welcome छ मेरो भ्लगमा।
हेलो, धन्यवाद।
सन्चै खुसी हुनुहुन्छ?
एकदम
यता चाहिँ हाम्रो फुपाजु, तर फुपू बिनाको फुपाजु अरे, सिङ्गल हुनुहुन्छ अरे।
फुपू बिनाको त होइन, फुपूसँगैको हुनुहुन्छ, तर रित भाग पुरा भएछ।
मेरो भ्लग चाहिँ दुईजना भएर हेर्ने अरे, अनि अहिले आएर चाहिँ म बिहे गरेको छुइनँ, सिङ्गल भन्नुहुन्छ।
बिहे गरेको।
न सिङ्गल त भनेको छैन है,
ए अहिले आएर कुरा यस्तो भयो।
न सिङ्गल त भनेको छैन। अब यस्तो हो, अब यताबाट चाहिँ बिहे चाहिँ भयो, अब उता ससुराल जानु बाँकी छ। फोटो चाहिँ यहाँ बसिरहेको छ।
भर्खरै बिहे गर्नुभएको?
अब हिजो अस्ति 30 गते मात्रै गरेको हामीले।
यस्तो फुपूलाई माग्नु आउनु भएको भन्नु उहाँ नै हो, अनि मागेर लगिहाल्नुपर्छ त अनि हाम्रो फुपूलाई त्यति छिटो। आमाम,
यस्तो है, छिटो होइन, धेरै वर्ष लभ परेको हो खासमा।
तपाईँ यत्रो बेरसम्म सिङ्गलै हुनुहुन्थ्यो, बिहे नै गर्नुभएको थिएन?
15-16 वर्ष होला है फुपा।
15-16 वर्ष बिहे गरेर, ए ल परेर बिहे गर्नुभएको?
अनि
ओएमजी, हाम्रो त अनि एक महिना पनि टिक्दैन त लभ त अनि पहिले पहिले।
होइन, हाम्रो पनि तपाईँको जस्तै हुन्थ्यो बेला बेलामा।
तर अहिले साँच्ची नै ए हाम्रो नयाँ बेहुला त्यसो भने
एकदम एकदम। अब अस्ति तपाईँलाई भेटघाट भन्न
बेमा हामीलाई इन्भाइट छ छैन?
अब पछि गरिहालिन्छ नि।
त्यो गरिहालिरहेको छ नि त्यहाँ, यसले गरेन भने त म त यसलाई त म त
गर्ने हो नि ऊ, अब ऊ घरको भँदै हो। अब उसले तपाईँलाई इन्भाइट गर्छ, म पनि गर्छु होइन।
आउन सक्नु पऱ्यो नि,
आउनु चाहिँ पऱ्यो,
एउटा भँदै हिम्मत छैन मेरो।
आउन सक्नु पऱ्यो नि।
आउनु चाहिँ पऱ्यो।
लिङ्क त म गरिहाल्छु, आउन चाहिँ सक्नु पऱ्यो नि।
अनि अभियसली
तैँले बोलाउनुभन्दा अगाडि आइपुग्यो भने चाहिँ के गर्छस् नि?
म मासु हालिदिन्छु। के गर्नु र
सो ल बेमा चाहिँ हामीलाई पनि इन्भाइट गर्नु होला है।
आज होइन, आज होइन, अस्ति यताबाट बिहे भएको छ नि त, पार्टी मलाई माग्नु आज
अभियसली तपाईँलाई
हो, नयाँ बेहुलासँग कहाँबाट हुन्छ होला र, पछि अब टिका थाप्दा मात्र
फुपालाई।
होइन नि, अस्ति तपाईँलाई थाहा नपाएको, नत्र यहाँ मैले अस्ति पार्टीमा बोलाउँथेँ नि, हामीले पार्टी गरेको थियौँ नि, सानो पार्टी यहाँ काठमाडौँमा हाम्रो भेटघाट।
हुन्छ। हो र, तपाईँहरू थाहा भएर पनि नबोलाउनु भएको।
अब यस्तो हो नि त, भदैसँग बिहे नगरिकन पहिले साइनो लाउन नमिल्ने, नभए पक्कै पनि हाम्रो भेटघाट हुन्थ्यो होइन।
त्यो पनि हो।
हुन्थ्यो हुन्थ्यो।
सो अब त्यति बेला चाहिँ उहाँसँग मलाई भेट्न नै अब डर लाग्थ्यो।
यता भदै मेरो भाइ भइगयो, म पनि त्यसो भने भदैनी भनेपछि फुपाजु नै हुनुभयो तपाईँ पनि मेरो होइन?
अनि बाजु पऱ्यो।
एकजनाको भएपछि यहाँ सबैको हुने चलन छ।
अनि मेरो अनि म दाईको भाइ, दिदीको भाइ
यता दाइ welcome.
हात समाएर हिँड्न
भएपछि
ए अनि यहाँ सुन्नु त, अनि हाम्रो बिहेको भिडियो चाहिँ हाम्रो पनि मोबाइलमा हेरिदिनु ल भन्नु पऱ्यो।
चाहिँ छोडौँ है गुराँस।
हो के छ अरे तपाईँको च्यानल?
तपाईँको मेरो शिव भ्लग छ।
गुराँसको फुपाजु शिव भ्लग भनेर हेर्नु जानु होला त्यहाँ, फुपाजु र फुपूको नयाँ नयाँ च्यानल।
एकदमै यहाँ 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 छ, यसमा टक्कै हेर्नु हो भने हामीले छ त।
अनि 780 च्यानल छ रहेछ त सब्सक्राइब त। तँसँग यत्रो छ,
ल यत्रो तर
मैले थालेको छ, थाल्यो भने मेरो के त 1000 हुन्छ।
योसँग यत्रो छ छैन।
हाम्रो बिहेको फोटो यहाँ छ,
आमामा खतरा रहेछ त। ल म पनि सब्सक्राइब हानिदिइहाल्छु है।
सबैले गरिदिनु होला।
बिहेको भिडियोहरू पनि छ।
दिदी
हामीले फुपू कसरी भगायो भन्ने पनि छ है त्यहाँ।
ए हो त रहेछ त। ल म अहिले हेर्छु।
दिदी यहाँ देखा न, यहाँ देखा न,
हजुर ल तपाईँ पनि युट्युबरै हुनुहुँदो रहेछ लु फुपाजु।
एकदमै एकदमै
यहाँ देखा न, यहाँ काम नलाग्ने मान्छे को छ ल? यो पनि भ्लगर, यो पनि भ्लगर, यो पनि भ्लगर, यो पनि भ्लगर, यो के अरे के अरे हजुर म्युजिक भिडियो पनि खेल्ने अरे, गीत पनि गाउने अरे, अनि यसको चाहिँ के काम?
यो पनि काम म्युजिक भिडियो, यो कोरिया परेर जापान जान लागेको छ नि त होइन?
दिनमा चारचोटि, अनि चारचोटि क्लास दिने मान्छे चाहिँ झन् काम लाग्दैन र।
कोरिया पढेर जापान त
दिनमा बिहान बिहानै हामी उठिन्जेलमा त 10वटा किताब पढिसक्छ भनेपछि त कति बुद्धिजीवी होलास्।
अर्को क्लास पढेर आउँदो रहेछ अहिले। अनि दिनु
बुद्धिजीवी। बिहान उठेको होइन 7 देखि 9, अनि ठ्याक्कै यताबाट आएर उता जाँदा त फेरि उही मलाई भात खानु मात्र हुन्छ हौ,
मेरोमा कहिले कहिले भात खानु आएछ।
हड्डी मात्रै दिन्छ के आउनु।
तर यो क्लास त्यो चारचोटि लिनुभन्दा
होइन
खै कफी खान पनि यति टाढो हिँडाएर त ल्यायो।
लिफ्ट चढेर जानुपर्ने रहेछ है। भनेपछि
म पनि
हामी खत्रै ठाउँमा जाँदैछौँ भन्ने कुरा चाहिँ मलाई फिल हुँदैछ यहाँ।
5 कि 6 हो क्या, मलाई पनि थाहा भएन कि।
आत्मा जाउँ।
हुनसक्छ तपाईँ।
फर्स्ट टाइम भन्दैछ भन्न चाहिँ
यो त डेटिङ गर्लफ्रेन्ड ल्याएर आयो जस्तो छ।
त्यही त शङ्का लाग्यो है यसमा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्यो।
मलाई पनि त्यस्तै लागिरहेछ है, तैँले गर्लफ्रेन्ड ल्याएर आएको जस्तो, नत्र यस्तो स्ट्यान्डर्ड ठाउँमा
ल ल
पाँचमा
होइन रहेछ।
यो न हामी त
एकमा
मुनि रहेछ नि।
एक थिएछौँ त फेरि
सिक्समा रहेछ नि।
6मा।
ल हामी त जाँदैछौँ सिक्समा।
ल
गाइस ओ my God, यस्तो दामी ठाउँ, यस्तो सुन्दर ठाउँ।
बाफ्रे, मान्नुपर्छ यार, भदैलाई चाहिँ मान्नुपर्छ यस्तो ठाउँमा।
सो कहाँ ल्याइस् भाइ तैँले? छ्या गीत मारिदिएको भए चाहिँ हुने थियो नि है हामी भ्लगरलाई।
कहाँ बस्ने?
मेरो त कपिराइट लाग्यो भने पैसा आउँदैन फेरि युट्युबबाट।
तर यहाँ त नसुन्दो रहेछ नि त गीत।
वाउ, त यहाँ त हेर्न मान्छे,
छेउतिर बसौँ न, ऊ त्यो छेउतिर गीत सुनिँदैन रहेछ अनि चाहिँ कपिराइट लाग्दैन।
मेरो फेरि कपिराइट लाग्छ नि।
दामी दामी
होइन यतातिर ठाउँहरू त राम्रै हुन्छ, बौद्ध साइडमा पनि यस्तै हुन्छ है भाइ।
बडा। ल एयरपोर्ट पनि देख्दो रहेछ।
कस्तो लाग्यो दाइ
बाफ्रे बडा।
एयरपोर्टमा हिजो? यता उसलाई भनेको, यता हिजो एयरपोर्टमा प्लेन खसेको हो नि अस्तिको दिन।
देखाएको थियो कहाँनिर हो।
सौर्य
सो यहाँ माथिको चाहिँ दामी रहेछ नि भ्यू हेरेन आमा।
हिजो हामी कहाँ हो?
माथि हो हामी गएको हिजो।
तपाईँहरू हिजो गएको त ऊ माथि होला नि।
कमान कमान कुद्दै आउनु पर, कुद्दै कुद्दै हिरोले हिरोइनलाई बचाउन लागेको जस्तो।
त्यहाँ ऊ त्यहाँ ऊ
के हो यहाँ त
एयरपोर्ट पनि देख्दो रहेछ।
कस्तो दामी छ, म सुतेँ साथीहरू।
मान्छे सुन्छ पनि के हो यो खासमा
ल यहाँ त कस्तो सुत्ने ठाउँ रहेछ, कस्तो दामी
त्यो पाइन्छ फुपा,
है।
नि
भाइले जस्तो त्यस्तै ठाउँमा ल्याउँदैन के।
हो रहेछ यार, कस्तो दामी के बेड। यो चाहिँ मेरो भविष्यको बेड।
टन्नमा यहाँनिर चाहिँ खुकुरी रम खानेहरूलाई चाहिँ सुत्ने अवसर दिएको जस्तो लाग्यो।
सबै खाने खाने अनि यहीँ सुतिदिने के।
ढ्याङ्ग यहाँ
खगेन्द्र दाई सुत्ने,
यहाँ नसुन्नु नि फेरि, यो त मेरो रुम हो नि,
खगेन्द्र दाई सुत्ने।
यो मेरो रुम हो।
सुत्दा पनि हामीले यस्तो सुत्छ फेरि स्लो मोसन
तर होइन,
गर्मीले
तर यस्तो हो, देख्नुभयो नि मेरो डेकोरेसन, मेरो रुमको डेकोरेसन यस्तो बनाइसकेको छु मैले। मेरो रुमको डेकोरेसन हेर्नु आउनु होला सबैजनालाई, invite छ।
Thank you, सबै देखाउँछु।
त्यति चाँडै तपाईँले रुमको डेकोरेसन
खतरा मैले यता डेकोरेसन गरिसकेको छु, यता पनि देखा त भाइ, मेरो रुमको डेकोरेसन है यो चाहिँ। उतापट्टि सबै नि, यतापट्टि म।
ओहो छुट्टै रहेछ आज चाहिँ। ल
अनि
हो त्यो उयोहरू मोलेर है हामीले त त्यही।
सो हामी चाहिँ यहाँ कपिचिनो र एमिकानो, अनि हामी चाहिँ यो भेन्टा र
यो त मेरो त खुकुरी हो।
कोक खाने। अनि सो हामी चाहिँ यहाँनिर चाहिँ नाइटमा आउँदा चाहिँ खतरा हुने रहेछ क्या, बबाल हुने रहेछ। मान्छेहरू चाहिँ आएर खाएर सुत्नु हुँदो रहेछ अरे क्या यहाँ।
आउनुपर्छ है अब।
सो अब चाहिँ हामी खान्छौँ। सो म चाहिँ सुतिराखेको छु यहाँ।
आनन्द भइरहेछ मलाई सुत्नलाई। कस्तो राम्रो ठाउँ छ क्या। यतापट्टि पनि छ बेड, मेरो यता हो।
टाउको किन चिलायो अरे? तपाईँ ननय आउनुभयो कि के हो टाउको?
बै मलाई त बदाम त मनै पर्दैन एकछिन है।
अब टेस्ट गरिहालौँ है यहाँ पोर्क पोर्क पोर्क।
सो हाम्रो चाहिँ खाजा आइसकेको छ नि, हामी चाहिँ खाजा खाँदैछौँ। यो चाहिँ किमा नुडल्स अनि बफमा होइन, मलाई किनभने चिकन चल्दैन।
खाऊँ ल, टेस्ट गरिहाल्नु पऱ्यो कि।
खमै लो, ढिलो नगरी।
पोर्क चाहिँ मेरो एकदमै फेभरेट हो। कस्तो छ हेरौँ।
आमा
पुन्टी यता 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 हौ,
यता सँगै नानी छोरी
के खाएको? के खाएको? म चाहिँ मनोज मुनाकोमा आइसकेँ, मेरो सानो काम पनि थियो नि त।
यतिका हात चाहिँ हाल्यो।
भाइ चाहिँ यसरी बसिरहेछ, बहिनी त उहाँ लुकिराखेको छ। मेरो भाइले कुरा गरा गरे त्यो बहिनी मेरो भाइसँग बोल्छ अरे, यस्तो साथी भएर हो, सुजन भाइसँग बोल्छ होइन।
हो अलिअलि
अलिअलि भन्दै थियो मलाई हिजो, बोल्छु नि म त्यो बहिनीसँग त भन्दै थियो। सुजन भाइ हौ त्यो मेरो भ्लगमा देखिबस्छ नि, मलाई दिदी भन्दै कि गाली गरिबस्छ नि मलाई त्यो चस्मा लाउने भाइ क्या एउटा। अनि त भाइ त भइगइस् नि के भन्छ अरे। अनि मनोज मुनाकोमा गएन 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 भनेर सबैजनाले कमेन्ट गर्छ। यहाँ एउटा छ यहाँ, के भयो? कति भएको त नदेखेको, हेर्दा हेर्दै यो त ठुलो भइसक्यो।
उसलाई पानी चम्चाले खुवाउनु अप्ठ्यारो भएर अनि यो किनिदिएको, आहा खानै आउँदैन मैले पानी
यसलाई राख त, यो किनिदिएको खानु भनेर।
चम्चाले खुवाउँदा सबै पकाउने, अनि यहाँबाट त पानी खान्छ होला भनेको उहुँ नआउँदो रहेछ उसलाई खाना।
ए
रिस उठिरहेको छ क्या।
ए किन रिसाएको रिसाएको
रिस उठेको? रिसाउनु पर्दैन। यता अनि मुनाको बहिनी सोल्टिनी पनि आउनु भएको छ। बुहारीको बहिनी बुहारी नै हो मेरो पनि होइन, कि के पो भन्छ सोल्टिनी।
सोल्टिनी है
सोल्टिनी स्वागत छ हजुरलाई मेरो भ्लगमा।
ऊ त बोल्दैन।
मुनाको बहिनी मुना जस्तै, मुनाभन्दा ठुलो, अग्ली न अग्ली तिमी त कहाँपट्टि गयो, अझै तिमी बढ्छौ, भेनाभन्दा अग्लो भयो भने फेरि राम्रो देखिँदैन नि।
ए 12 वर्ष भयो अनि मेरो इन्ट्रीमा त ऊ त कत्रो हुन्छ हुन्छ।
होस् अग्लै होस् म
तर कस्तो फेस कस्तो कस्तो गर्दा चाहिँ मिल्ने त, मम्मी सेम नि ऊ चाहिँ। ए के भयो पुन्टु, के भयो? ए आउने त, आउनु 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 आउनु। यो त हेर्दा हेर्दै ठुलो भयो, जस्तै भर्खरै जन्मे जस्तो लाग्छ, कत्रो भइसक्यो नि। असो म चाहिँ आइसकेको छु, अब फर्किनु पर्ने हुन्छ। यहाँ सानो काम थियो र आएको, अब बस्छु
बस्नु कहिले काहीँ त
कहिले काहीँ। म जहिले अस्ति एक महिनासम्म तिमीहरूले मलाई पालेर राखेको होइन, अब फेरि फेरि एक महिना जति राख्छौ भने मात्रै बस्छु म त।
बस्नु।
बल्ल बल्ल आएको छु। ए
यो रिसाएको रिसाइन होइन, किन
कति राम्री देखिएको रिसाउँदा त।
यसले खाना नआउने रहेछ, हामीले चम्चा फाल्छ।
मुख के गरेको? अमै मुख के गरेको त? यहाँ कता रे क्या हो?
उसले बिहान नङ त काटिसक्यो, नङ त काट्नु
यो त भाइपट्टि नजाने रहेछ, खालि आमापट्टि मात्रै जाने रहेछ। कसले के गरेको त मुख? पानी बोलाएको हो?
थुकेको उसले पानी बोलाएको बोलाए।
हाम्रो त नानी पनि हेर्दा हेर्दै हुर्क्यो है साथीहरू। अनि फेरि के पो देखिरहेको थिएँ, अन्तिममा भिडियो हेरेको थिएँ मैले, फेरि नजन्माउ नि त्यहाँ।
कहिले ए कहिलेको कुरा गर्नुभएको?
ए हिजो अस्तिको दिन भ्लगको कुरा गरेको मैले।
छोरीले साथी चाहियो भन नि त है।
खोइ के हो के हो, त्यो त अब डक्टरलाई सोध्नुपर्छ।
साँच्ची हो मुना? हो, त्यहाँ फेरि नजन्माउ है, दुःख हामीले पाउँछ।
हो।
भाइ कि बहिनी जन्मिन लागेको छ फेरि, वर्षौनी जेठो कान्छो होला नि फेरि।
अरे साथी चाहियो अरे, साथी चाहियो अरे छोरीले। प्र्याङ्क हो,
प्राङ हो कि साँच्चीको हो? साँच्चीकै हो कि प्राङ हो?
प्र्याङ्क हो, फुल भेटी होइन।
म त फेरि कङ्ग्रेचुलेसन मुना भन्न लाग्थेँ, तर म भन्दिनँ थिएँ, आए पनि सल्लाह सुझाव दिन्थेँ। ए यसलाई त हुर्काउनु कति गाह्रो भइरहेछ यहाँ होइन?
ल ल ल खोइ खोइ।
ल।